विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी चाप अन्तर्गतको दुईवटा टपिकहरूलाई अध्ययन गर्नेछौँ। एउटा हामी यो ऊर्ध्वचाप, जसको लागि घनत्व र सापेक्षिक घनत्व पहिला पढिसकेको कुरा म दोहोर्याउँछु, र दोस्रो आर्किमिडिजको सिद्धान्त भन्ने कुरो हुन्छ। मेन हाम्रो दुईटा हुन् र त्यससँग रिलेटेड अरू कुराहरू पनि हामी सँगसँगै लिएर जान्छौँ। पहिला तपाईले यो घनत्व र सापेक्षिक घनत्व, जसको बारेमा तपाईले क्लास 8 मा पढिसक्नु भएको रहेछ, सापेक्षिक घनत्व भन्ने कुरो नहोला तर घनत्व पढिसक्नु भएको छ, यो जान्नुपर्ने पनि जरुरी देखिन्छ, किनभने तपाई पछि तरल पदार्थको घनत्व र ऊर्ध्वचापको सम्बन्धको बारेमा जान्नुपर्नेछ। पहिला हेरौँ घनत्व भनेको के हो त। घनत्व भन्दाखेरि कुनै वस्तुको एकाइ आयतनमा अटाएको पिण्डलाई नै त्यस वस्तुको घनत्व भनिन्छ। यसको एसआई एकाइ किलोग्राम प्रति घनमिटर हुन्छ। भनेपछि एक घनमिटरमा कति किलोग्राम पिण्ड अटाउँछ त, त्यो त्यस वस्तुको घनत्व हो एसआई युनिटमा। र जस्तै यो पेन प्लास्टिकको, यो पेन प्लास्टिकको भयो, यसको वेट केही होला। यदि यही फलामको भइदिएको भए, यदि यही फलामको भएको भए यसको वेट घटी बढी के हुन्थ्यो होला, तपाईँ अन्दाज गर्नुहोस्, सहिले अन्दाज गर्न सकिन्छ। यसै गरी यदि यही सुनको भएको भए अझै वेट फरक हुन्थ्यो। र यसरी फरक फरक घनत्व भएकै हुनाले गर्दा यसको आयतन उही भए पनि यदि पदार्थ फरक पर्यो भने त्यसको तौल फरक हुन जान्छ, पिण्ड फरक हुन जान्छ। र एउटा अर्को कुरो तपाईले यहाँ के बुझ्नु पर्यो भने यदि कुनै वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम छ भने त्यो वस्तु तरलमा उत्रिन्छ। यो पनि हामी पछि गएर यस पाठमा जोड्नुपर्ने अवस्था आउँछ। र यदि ठोस वस्तुको घनत्व वा कुनै वस्तुको घनत्व तरलको भन्दा बढी छ भने त्यो डुब्छ। तरलको भन्दा कम घनत्व भएको वस्तु उत्रिने र बढी घनत्व भएको वस्तु के हुन्छ त, डुब्ने हुन्छ। यसै कुरालाई हामी समीकरणको रूपमा हेर्दाखेरि density equals mass by volume, जहाँ डी भनेको डेन्सिटी हो, एम पिण्ड र भी भनेको आयतन हो। यो तपाई क्लास 8 मा पढिसकेको कुरा। यसै गरी सापेक्षिक घनत्व यो नयाँ टर्म हुन सक्छ। कुनै वस्तुको घनत्वलाई हामी पानीको घनत्वसँग दाँच्छौँ। पानीको पनि एउटा विशेष अवस्थामा भएको पानी, 4 डिग्री सेन्टिग्रेडको तापक्रममा रहेको पानी हुनु पर्यो, किनभने 4 डिग्री सेन्टिग्रेडको तापक्रममा पानी सबभन्दा बढी खुम्चेर रहेको अवस्था हो, सबभन्दा बढी घनत्व हुने अवस्था हो। त्यही भएर पानीको घनत्व हामी भन्दाखेरि त्यो 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा रहेको शुद्ध पानीको घनत्वको कुरा गर्छौँ। यसरी सापेक्षिक घनत्व भनेको कुनै वस्तुको घनत्व र 4 डिग्री सेन्टिग्रेडको तापक्रममा रहेको शुद्ध पानीको घनत्वको अनुपातलाई त्यस वस्तुको घनत्व भनिन्छ। र यसको कुनै एकाइ हुँदैन। किन एकाइ यहाँ दिया छ, यसको एकाइ हुँदैन, के कारणले गर्दा होला, अन्दाज गर्न सक्नुहुन्छ? एकचोटि फर्मुला हेर्नुहोस् त। यो पनि डेन्सिटी हो, कुनै वस्तुको डेन्सिटी, र यो वाटरको डेन्सिटी हो, र यो दुईवटा घनत्वको अनुपात हो, दुईवटा घनत्वको अनुपात र दुईवटा घनत्वको अनुपात भएको हुनाले गर्दा यसको आफ्नो एकाइ हुँदैन है। अब यहाँ यो फर्मुलामा डिआर भनेको सापेक्षिक घनत्वको सङ्केतको रूपमा लिएको छ, डी भनेको वस्तुको घनत्वको रूपमा लिएको छ, र डी वाटर भनेको छ, त्यो डी वाटर भनेको डेन्सिटी अफ वाटर भने हो, पानीको घनत्व। र त्यो पनि सँगै सम्झनुहोस् कति डिग्री सेन्टिग्रेडमा, 4 डिग्री सेन्टिग्रेडको तापक्रममा। यही टर्म तपाईले पछि गएर अरू पाठहरूमा, जस्तै म धातुको नाम लिउँ, धातु भन्ने पाठमा तपाई सापेक्षिक घनत्व भनेर, सरी, सापेक्षिक घनत्वलाई विशिष्ट गुरुत्व भनेर पढ्नुहुनेछ। फलामको विशिष्ट गुरुत्व कति हुन्छ, एल्युमिनियमको विशिष्ट गुरुत्व कति हो, स्पेसिफिक ग्राभिटी हो, त्यो विशिष्ट गुरुत्व भनेकै रिलेटिभ डेन्सिटी हो। रिलेटिभ डेन्सिटीको एउटा अर्को नाम हो विशिष्ट गुरुत्व है। अब यसपछि हामी ऊर्ध्वचापको कुरा गरौँ। यस ऊर्ध्वचाप भन्नाले यो ऊर्ध्वचापलाई इङ्ग्लिसमा हामी अपथ्रस्ट भन्यौँ। हाम्रो चलन चल्तीमा एउटा शब्द छ थ्रस्ट। थ्रस्ट र अपथ्रस्ट अलि फरक फरक कुरा हुन्। पहिला परिभाषा हेर्नुहोस्, त्यसपछि म यसलाई चित्रबाट बुझाउँछु। कुनै पनि वस्तु आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबेको अवस्थामा, यदि कुनै वस्तु तरल पदार्थमा पुरा डुबेको छ वा केही मात्र डुबेको छ भने त्यस्तो अवस्थामा त्यस वस्तुमा लागेको परिणामात्मक बललाई नै त्यस वस्तुमा लागेको ऊर्ध्वचाप हुन्छ। भनेपछि कुनै वस्तु केही मात्र डुबेको होस् वा पुरा डुबेको होस्, त्यस अवस्थामा त्यस वस्तुमा कति परिणामात्मक बल लागेको छ त्यो त्यस वस्तुमा लागेको ऊर्ध्वचाप हो। अब यो एउटा चित्र हेर्नुहोस् त। यहाँ एउटा घनाकार वस्तुलाई पानीमा पुरै डुबेको अवस्थामा देखाइरहेको छ। क्युब हो, लम्बाइ चौडाइ उचाइ बराबर भएको वस्तु पानीमा पुरै डुबेको हुनाले गर्दा यता यो सर्फेसमा पनि चाप लागेको छ वा बल परेको छ भनौँ, चापै अहिले नभनौँ, चाप लेखे पनि ठिकै छ, बलले गर्दा चाप उत्पन्न हुने हो। तलतिर चाप लागेको छ, दायाँ बायाँतिरबाट चाप लागेको छ, माथितिर चाप लागेको छ, वा तपाईँ अर्को शब्दमा भन्न सक्नुहुन्छ माथिबाट तलतिरको बल लागिरहेको छ, दायाँ बायाँतिरको बल लागिरहेको छ, तलबाट माथितिरको बल लागिरहेको छ। र भनेपछि कुनै वस्तु तरल पदार्थमा हुँदाखेरि त्यसलाई तरल पदार्थले चारैतिरबाट थिच्छ, थिचाइ उत्पन्न गर्छ र त्यही भइरहेछ यहाँ। यदि तपाईँ तरल पदार्थको चापको कुरा सम्झनु भएको छ पहिला पढेको भने, तरल पदार्थको चापमा हामी यो सूत्र लेखेका थियौँ, P equals dGH, जहाँ D भनेको तरलको घनत्व हो, तरलको घनत्व यो पहिला पढिसक्यौँ। यसै गरी G भनेको गुरुत्व प्रवेग हो। र कतिजना विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज हुन्छन्, H भनेको उचाइ भन्ठान्छन्, उचाइ होइन, तपाईँ यसलाई गहिराई भन्नुहोस्, एउटै कुरो होइन। गहिराई भनेको माथिल्लो सतहबाट तलतिरको दूरीलाई भनिन्छ गहिराई। अब यहाँ हामी यो घनाकार वस्तु जुन देखिरहेछौँ, यो सतह जहाँ तलतिरको चाप लागेको छ त्यो बढी गहिराईमा छ कि यो सतह बढी गहिराईमा छ? क्लियर छ? यहाँबाट यो दूरी बढी छ कि यहाँबाट यो दूरी बढी छ? गहिराई अब घनत्व र गुरुत्व प्रवेग त उही हुने भयो, किनभने तरल उही हो, सबै दुईटै सतहको लागि एकै ठाउँमा छ, गुरुत्व प्रवेग उही हो। तर गहिराई हामी फरक फरक सतहमा फरक फरक पाउँछौँ। त्यस कारणले गर्दा यहाँ लागेको जुन बल हुन्छ त्यस बलको भन्दा यो सतहमा लागेको बल बढी हुन्छ। तर दायाँ बायाँतिरबाट लाग्ने बल बराबर हुन्छ र विपरीत दिशामा हुन्छ। त्यसै कारणले गर्दा यहाँ दायाँ बायाँतिरबाट लाग्ने परिणामात्मक बल जेरो हुन्छ। तर माथिबाट लाग्ने र तलबाट लाग्ने जुन बलहरू छन् तिनीहरूको मान समान हुँदैन। नभएको हुनाले गर्दा त्यहाँ केही रिजल्टान्ट फोर्स लाग्छ, त्यसैलाई नै हामी ऊर्ध्वचाप भनेको हो। वा अर्को शब्दमा तपाईँ यो भन्न सक्नुहुन्छ, तरल पदार्थमा वस्तु डुबेको अवस्थामा वा केही मात्र डुबेको अवस्थामा त्यसमा त्यस वस्तुले माथितिरको बल कति लगाउँछ। तर यहाँ कन्फ्युजन नहोस्, माथितिरको बल यहाँ पनि लागेको छ, त्यो बललाई केही मात्रामा यसले घटाएको छ। परिणामात्मक बल कति लागेको छ त्यसलाई हामी के भन्छौँ त? ऊर्ध्वचाप। ऊर्ध्वचापलाई हामी सजिलैसँग नाप्न सक्छौँ र त्यो नाप्नुभन्दा पहिला म तपाईँसँग केही कुरा सेयर गर्न चाहन्छु। तपाईँ इनारबाट पानी तान्ने बेलामा पानी तान्दाखेरि बाल्टिन पानीमा डुबेसम्म तपाईँलाई पानी तान्न सजिलो हुन्छ वा बाल्टिन पानीबाट बाहिर आएपछि, सरी मैले अलिकति मिलाएर भन्नु पर्यो, बाल्टिन पानीमा डुबेको अवस्थामा तान्न सजिलो हुन्छ वा बाल्टिन त्यो इनारको पानीबाट बाहिर आएपछि भन्नु खोजेको त्यो हो। फेरि बाल्टिनको पानी बाहिर आउने कुरो गरे होइन, कुन बेला सजिलो हुन्छ त सोच्नुहोस् त। हो, पक्कै यसरी तपाईँ त्यो बाल्टिन इनारको पानीमा डुबेको अवस्थामा तपाईँले तान्न सजिलो हुन्छ, यही ऊर्ध्वचापको कारणले गर्दा हो। एक्वारियममा तपाईँले ढुङ्गा यताउता चलाउनु भएको छ भने सजिलो हुन्छ। खोलामा पौडी खेल्दाखेरि ढुङ्गा उचाल्दाखेरि पोखरीमा खोलामा तपाईँले सजिलैसँग ढुङ्गा उचाल्न सक्नुहुन्छ, त्यही ढुङ्गा बाहिर भयो भने गाह्रो हुन्छ। कारण थाहा पाउनुहोस्, यही हो ऊर्ध्वचाप। अब ऊर्ध्वचापको मापन हामी कसरी गर्ने भन्ने कुरातिर जाँदैछौँ। यो चित्र हेर्नुहोस्, चित्रमा एउटा ढुङ्गालाई स्प्रिङ ब्यालेन्समा झुन्ड्याइएको छ, मानव यसको तौल W1 छ। त्यही ढुङ्गालाई फेरि पानी भरिएको भाँडोमा डुबाइएको छ। त्यस बेला तौल घट्छ वा बढ्छ भनेर अहिले हामी गरेर पनि हेर्छौँ। मानव त्यो तौल W2 हो र तपाईँले अघि दिएको उदाहरणबाट पनि अन्दाज गरिसक्नुभयो होला, पानीमा डुबेको बेलामा वस्तुको तौल घट्छ, त्यही भएर स्प्रिङ ब्यालेन्सको यहाँ धेरै पोर्सन बाहिर निस्किया छ, पोइन्टर यहाँ छ भने स्प्रिङ ब्यालेन्सको स्प्रिङ थोरै बाहिर निस्किया छ र पोइन्टर यहाँ छ है। अब तपाईले यसको हिसाब गर्दाखेरि एकदम सहज फर्मुला, ऊर्ध्वचाप निकाल्नको लागि हावामा ढुङ्गाको तौलबाट तरलमा ढुङ्गाको तौललाई घटाइदिनुहोस् वा अपथ्रस्ट इक्वल्स W1 minus W2। अब यही कुरो तपाई प्रयोगबाट हेरौँ है त। यो गिलासमा म केही पानी लिँदैछु, तर गिलासमा यो ढुङ्गा छिर्छ छिर्दैन पहिला त्यो हेरौँ, किनभने ढुङ्गा ठुलो जस्तो छ र यो छिर्दैन, त्यस कारणले गर्दा मैले यो गिलास युज गरिनँ, यो भाँडो युज गरेँ है त। र यसमा मैले केही पानी राखेँ। र यो स्प्रिङ ब्यालेन्स हो। तपाईले यो सजिलैसँग देख्न सकियोस् भनेर अहिले तपाई यो पोजिसन देखिराख्नु भएको छ, यहाँ छ पोइन्टर, यो हरियो हेर्नुहोस् है, हरियो तलमाथि हुन्छ, यो पोइन्टर यहाँ छ। मैले अघि जिरोमा यस, र यसमा ढुङ्गा झुन्ड्याउँदाखेरि यसको तौल त छ, तौल भएपछि यो तन्किएर यो ठाउँमा आयो है। अब यसलाई मैले अब यहाँ कति छ त, यो ठाउँ भन्नाले 200 भन्दा एक लाइन तल छ, एक लाइन भनेको 20 ग्राम हो, किनभने तपाईले यदि 20 ग्राम एकैछिन है त हो, किनभने 100 को बिचमा 5वटा लाइन छ र 20 ग्राम भनेपछि 220 ग्राम यसको तौल छ। तपाईलाई म यहाँ हावामा भएको तौल हामी कति पायौँ? त्यस्तो ए म त हावामा ढुङ्गाको तौल जसलाई W1 मानिएको छ कति छ त? 220 ग्राम। फेरि ग्राम भनेर तौल सरले लेख्यो ग्राममा भनेर नअल्मलिनुहोस्, हामी ग्राम वेटको कुरा गरिरहेछौँ, न्युटन वा ग्राम दुइटै युज गर्न सकिन्छ। यस बेला हामी जस्ता भन्छौँ हाम्रो तौल कति छ त? 60 किलो, 60 किलोग्राम, त्यो हाम्रो किलोग्राम वेट हो, त्यसमा नअल्मलिनुहोस्। अब यसलाई पानीमा डुबाइयो, पानीमा डुबाइयो, पानीमा डुबाउँदाखेरि अझ म यसमा पानी राखिदिउँ, यहाँ पानी पोखिएला साइड ट्युबबाट भनेर मात्र बढी नराख्या हो। अझ अब यसको तौल घट्या छ छैन त्यो एकचोटि यहाँ हेर्नुहोस् है, यो कालो भन्दा यो माथि गएको छ छैन, मैले निशान लगाउँछु, तपाईँ पहिला हेर्नुहोस्। यस, अब म यसलाई हेरेर फेरि तपाईँतिर फर्काउँछु है त। भनेपछि 170, 20 40 छैन, 140, 140मा 140 पानीमा डुबाउँदाखेरि यसको वेट कति भयो त? 140 ग्राम है। भनेपछि पानीमा हाल्दाखेरि यसको वेट घटेको भन्ने कुरा त तपाईँले अनुभव गर्नुभयो नि। वस्तु पानीमा राख्दाखेरि हुँदाखेरि त्यसको तौल के हुन्छ त? घट्छ। भनेपछि पानीमा ढुङ्गाको तौल, पानीमा ढुङ्गाको तौल वा W2 कति पाउनुभयो त? 140 ग्राम। अब कति भयो त ऊर्ध्वचाप? Upthrust equals W1 minus W2, W1 220 र W2 140 घटाउनुहोस्, 12बाट 4 गयो 8 र कति भयो? 80 ग्राम। यस, 220बाट 140 जाँदाखेरि हिसाब हेर्नुहोस् है, 0बाट 0, 12बाट 14, 4 गयो 8 अनि 1बाट 1 गयो 0, 80 ग्राम। भनेपछि ऊर्ध्वचाप कति लाग्यो त? 80 ग्राम लाग्यो। यो एउटा कुरो हो, हामीले कसरी ऊर्ध्वचाप पत्ता लगाउँछौँ है त। अब ऊर्ध्वचापको सम्बन्ध तरलको घनत्वसँग के हुन्छ? एकचोटि यो चित्र हेर्नुहोस्। यसमा यो तपाईको किताबमा भएको यस्तै चित्र दिएको होला, यस्तै यस्तै चित्र। पानीमा अन्डा राखिएको छ, एउटा गिलास पानीमा अन्डा डुबेको छ, तर त्यही अन्डालाई नुन पानीको घोलमा राख्यो भने उत्रेको अवस्था छ। र हामी अन्डै खोज्छौँ यो राख्नलाई। आज म यो नन भेज एक्सपेरिमेन्टलाई भेज बनाएर देखाउँछु है त। यो नन भेज एक्सपेरिमेन्टलाई म भेज एक्सपेरिमेन्टमा चेन्ज गर्छु। पहिला के रहेछ त यो भन्दाखेरि ऊर्ध्वचाप र तरलको घनत्व आपसमा अनुक्रमानुपाती हुन्छन्। भनेपछि तरलको घनत्व बढ्यो भने ऊर्ध्वचाप पनि बढ्छ र तरलको घनत्व घट्यो भने ऊर्ध्वचाप पनि घट्छ। र हेर्नुहोस्, पोट्याटो है, सबैले देखेको कुरा हो, सबैले सहिलेसँग घरमा पाउन सक्ने कुरा हो। र त्यसलाई म पानीमा डुबाउँदा के हुँदो रहेछ गरी हेरौँ। अन्डै किन खोज्नु पर्यो? म यसमा बिस्तारै यो पोट्याटो राखेँ। पोट्याटो त नअड्ने रहेछ, यही युज गर्नुपर्ने रहेछ क्या हो, ठुलो भयो पोट्याटो है त। तर अझ पानी राखेर थोरै माथि नि यहाँ गरौँ, यहीँ गरौँ, ल यही भाँडोमा गरौँ। यहाँ मैले पोट्याटो राखेँ, बाहिरबाट देख्छ डुबेको, आलु डुबिरहेको अवस्था छ, देखिराख्नु भएको छ। अझ पानी राखौँ, यस ठिक छ। अन्डाको सट्टा आलु राख्यो। अब यो आलु पानीमा डुबिरहेको अवस्था अझ देख्नु भएको छैन भने म यसलाई देख्ने बनाउँछु, अलि नजिकै राखेर हेर्नुहोस् एकछिन है त। डुबिया छ, पिँधमा बस्या छ। अब म यो आलु निकालेँ, यहाँ पानी बढी भएको छ, त्यस कारणले गर्दा मैले युज गर्नुपर्ने नुन नपुग्न सक्छ। मैले गिलासको अन्दाज गरेर ल्याएको थिएँ। अब यदि पुगेन भने तपाईँ घरमा गर्नुहोला, पुगिहाल्यो भने त भइहाल्यो, फेरि गर्नुहोला, पुगे पनि नपुगे पनि गर्नुहोला है त। यसमा मैले नुन घोलेँ। यो नुन एक चम्चा मात्र नुन घोलेर हुँदैन, यो पानीले कति नुन घोल्न सक्छ भनेपछि हामीले नुन पानीको सन्तृप्त घोल बनाउनु पर्छ। त्यही भएर कहिलेकाहीँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यो घरमा गर्दाखेरि भएन भनेर भन्छन् है। नुन घोलिएको रहेछ, अब सन्तृप्त घोल भयो भएन हेरौँ, अझ भएको छैन। नुन हामी कहाँ एभाइलेबल यहाँ छ भने एकछिन पछाडि हामी अझ गर्न सक्छौँ है। अहिले एकछिनमा म यहाँ नुन मगाएर यो पछि भए पनि म गरौँला, होइन भने तपाईँ गर्नुहोस्, नुन अलि बढी थप्नुहोस्। मैले अघि भने नुन यहाँ अपुग छ, नुन अपुग भएको हुनाले गर्दा यस्तो अवस्था आउन सक्छ। केही छैन, तपाईँले यो गर्न सक्ने, तपाईँ कहाँ ग्लास पनि छ, आलु पनि छ, पानी पनि छ, भाँडो पनि छ, तपाईँले गर्न सक्ने अवस्था हो। होइन भने यो क्लासको लास्टसम्म भए पनि म नुन अलिकति थपेर यो गर्ने प्रयास गरौँला। अब यसलाई एकैछिनलाई हामी बाँकी राख्यौँ है त। ओके, भनेपछि यसको सम्बन्ध पनि उत्रने र डुब्ने क्रियासँग छ। यदि तपाईँले एसएलसी प्रश्नहरू हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ नदीमा पौडी खेल्नुभन्दा समुद्रमा पौडी खेल्न सहिलो हुन्छ किन? पानी जहाज समुद्रबाट नदीमा आयो भने बढी गाडिन्छ किन? यी सब यसैबाट सम्बन्धित छ। किनभने ऊर्ध्वचाप बढी भयो भने, सरी घनत्व बढी भयो, तरलको घनत्व बढी भयो भने ऊर्ध्वचाप बढी हुँदो रहेछ। तरलको घनत्व बढी भयो भने ऊर्ध्वचाप बढी हुन्छ, ऊर्ध्वचाप बढी भयो भने उत्रन सहिलो हुन्छ है। र तपाईँले सुन्नु भएको छ डेड सी, मृत सागर, नामै मृत सागर, त्यहाँ जनावरहरू त्यति पाइँदैनन्। त्यहाँ 1 किलो पानीमा झन्डै झन्डै 270 ग्राम नुन हुन्छ र त्यसमा मान्छे हाम फाल्यो भने पनि डुब्दैन, त्यसलाई डेड सी भनिन्छ है। नुनको मात्रा अति बढी भएको हुनाले गर्दा हामी पनि त्यसमा नडुबेको हो। अब यस पछाडि हामी आर्किमिडिजको सिद्धान्त र यसको प्रमाणीकरणतिर लाग्छौँ। आर्किमिडिजको सिद्धान्त भनेको के हो त? यो सिद्धान्त आर्किमिडिज भन्ने वैज्ञानिकले दिएका थिए र सायद त्यो सिद्धान्त नदिएको भए अहिले पानी जहाजको हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ र संसारमा सबभन्दा बढी ढुवानी गर्न सक्ने साधनको रूपमा हामी पानी जहाजलाई लिन्छौँ। निकै ठुला ठुला पानी जहाजहरू रहेका छन्, समुद्र भएकाहरूले त्यसका उपयोग गरिरहेका छन्। आर्किमिडिजको सिद्धान्तले के भन्छ त भन्दाखेरि कुनै वस्तु आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबेको अवस्थामा, अघिकै भर्सन हो यो, यो अगाडिको लाइन अघिको जस्तै हो, हामी ऊर्ध्वचापमा परिभाषा पढेकै पारामा छ यो। कुनै वस्तु आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबेको अवस्थामा त्यस वस्तुमा तरल पदार्थले लगाएको ऊर्ध्वचाप र त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौल बराबर हुन्छ। भनेपछि कुनै वस्तुले जति तरल विस्थापित गर्न सक्यो त्यति नै त्यसमा के हुन्छ त ऊर्ध्वचाप लाग्छ। थोरै तरल विस्थापित गर्छ, थोरै तौलको तरल विस्थापित गर्यो, थोरै ऊर्ध्वचाप लाग्यो। धेरै तौल भएको तरल विस्थापित गर्यो, धेरै चाप लाग्यो। अब यसको लागि इक्वेसन यसैलाई लेख्दाखेरि ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल हुन्छ र वा हामी भनौँ upthrust equals W by W2। अब यो W2 र अघिको W2 मा कन्फ्युज नहुनुहोस् है। यो भनेको पानीमा ढुङ्गाको तौल हो र त्यो W2 भनेको विस्थापित तरलको तौल हो। त्यस कारणले गर्दा हामीले यो डिटेलमा अगाडि लेखेर अनि ब्राकेटमा लेख्यौँ भने अझ सहज हुन्छ हिसाब गर्दाखेरि है। अब आर्किमिडिजको सिद्धान्तलाई हामीले प्रयोगबाट कसरी प्रमाणित गर्ने, यसको लागि पहिला तपाईँ उपकरणहरू पनि चिन्नुपर्ने छ। यो ओभरफ्लो can हामीसँग हाम्रो आफ्नै मेड ओभरफ्लो can छ, तपाईँ पनि यो बनाउन सक्नुहुन्छ। मिठाईको भाँडो, दहीको भाँडो, के को भाँडो हो हैन, त्यसैमा पाइप एउटा जोडिएको छ प्वाल बनाएर। अनि तर त्यो एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि म अघिको नुनको एक्सपेरिमेन्ट, त्यो नुन हामीसँग नपुग भएको हुनाले गर्दा यो अघि भएन, किनभने मैले गिलासको पानीलाई अन्दाज गरेर नुन युज गरेको थिएँ। अब हेरौँ त पहिला अघिको एक्सपेरिमेन्ट हो है यो आर्किमिडिज प्रिन्सिपल, यसैमा गरौँला, त्यो आफ्नै ठाउँमा छ। त्यही भएर यहाँ तपाईँले पानीमा नुन घोलिएसम्म नुन घोल्नु पर्यो, जहिलेसम्म यो पानीले नुन घोल्न सक्छ है। यो पनि घोलियो, अनि कहाँबाट हुनु, अझै घोलिसकेको छ, तर पुग्छ, यतिले हामीलाई पुग्नुपर्ने हो। म एकचोटि आलु राखेर हेर्छु, आलु उत्र्यो भने ठिकै छ, उत्रेन भने अझ नुन खुवाउनु पर्छ यसलाई है। ल देख्नुभयो, देखिरहेछ आलु उत्रेको। यस यहाँ आलु उत्रिरहेको हेर्नुहोस्, सर्फेसमा आयो। अझै तपाईँ यसमा नुन घोल्नुभयो भने सायद यहाँ तल त बसे अलिअलि बसिसक्यो, सन्तृप्त भइसकेको छ, यति हो। र यसरी एक्सक्युज मी, यसरी तपाईँले अन्डा युज गर्नुपर्छ भन्ने कुरो छैन। अब हाम्रो non veg experiment veg experiment भयो है, तपाईँ पनि गर्नु होला यो। ल यसरी नुन हालेपछि पानीको घनत्व बढ्यो, पानीको घनत्व बढेपछि बढी ऊर्ध्वचाप लाग्यो, जसले गर्दा अघि डुबेको आलु अहिले उत्रेको अवस्था भयो। म अब यही पानीलाई युज गर्छु आर्किमिडिजको प्रिन्सिपलको लागि। अब ढुङ्गामा लागेको ऊर्ध्वचाप पक्कै अघिको भन्दा फरक होला, किनभने यो त नुन पानी भइसक्यो र नुन पानी, यसमा नुन पानी राख्नुपर्ने तपाईँले जरुरी छैन, मैले त्यही पानी युज गरेको मात्र हो। एकछिनमा यसलाई ओभरफ्लो क्यानको स्पाउटसम्म हुने गरी पानी राख्दैछु। अब आर्किमिडिजको प्रिन्सिपललाई हामी सिद्ध गर्न जाँदैछौँ, तर यसलाई पनि म अलिकति फरक बनाएको छु। यो पानी मैले खस्ने गरी यसमा पानी राखेँ, किनभने जब म यहाँ ढुङ्गा डुबाउँछु एक थोपा पानी पनि यहाँ बढी वा घटी नहोस्, पुरै पानीको वेटमा लिन सकौँ भनेर। ल यो पानी झर्दै गरोस् भनेर मैले गिलास राखिदिएँ, एकछिनपछि फेरि उठाउँछु। यो ढुङ्गाको तौल फेरि एकचोटि ल्याउँ, अघि भिजेको सुकेको के रहेछ। र एउटा कुरा म तपाईँलाई बताऊँ, हामीसँग टप प्यान ब्यालेन्स छैन, हाम्रो साइन्स ल्याबहरूमा स्प्रिङ ब्यालेन्स मात्र भए पनि आर्किमिडिजको प्रिन्सिपललाई कसरी प्रुभ गर्ने त्यो कुरो म यहाँ अलि अर्कै किसिमको एक्सपेरिमेन्टबाट लिएर जाँदैछु। अब यो भाँडो मैले यहाँ लिएँ, यसलाई म के गर्छु भने यहाँ झुन्ड्याउँछु। यो अलिकति नयाँ पाउनुहुन्छ तपाईँको बुकभन्दा। त्यसपछि यसैमा एकैछिन यो ढुङ्गालाई झुन्ड्याउँछु, यो ढुङ्गालाई त्यसपछि यसैमा यो प्लास्टिकको भाँडोलाई, र अब टोटल वेट कति भयो भनेर हेर्छु। अब नयाँ फेरि मार्क गर्छु म, है त, नयाँ मार्क गर्छु र त्यसपछि तपाईँले देखाउँला। पहिला म हेरिहालौँ, किनभने तपाईँले देखाउँदा मार्क गर्दा यो फरक हुन सक्छ। यहाँसम्म छ, देखिया छ छैन हेर्नुहोस् त पोइन्टर। तपाईँले यसो भएपछि स्केल हेरिराख्नु परेन। यहाँसम्म छ ढुङ्गा, यो भाँडोको संयुक्त तौल। अब यहाँ आएको पानीलाई म खाली गरेँ गिलासबाट, ठिक छ। यो गिलास खाली भयो। यसमा म त्यही पानी थाप्छु जुन पानी ढुङ्गाले विस्थापित गर्छ, है। अब हेर्नुहोस्, अब तपाईँले यो हेर्नुहोला, यसको तौल घट्यो बढ्यो, अब हेरेर के अघि पनि हेरिसक्नु भएको हो, फेरि हेर्नुहोस्। तौल घटेको देखिराख्नु भएको छ, कालो मार्क भन्दा माथि छ, पानी अझ आइरहेको अवस्था छ, त्यस कारणले गर्दा पानी आएसम्म म थापिरहन्छु। अघि त पानी आउन बन्द भएको थियो नि, हो त्यो अवस्थासम्म म यसलाई थाप्छु। अझै पानी आइरहेछ र ढुङ्गाको तौल घटेको अवस्था छ। अब ढुङ्गामा त ऊर्ध्वचाप लाग्यो, ढुङ्गाले पानी पनि विस्थापित गर्यो, तर लागेको ऊर्ध्वचाप र विस्थापित तरलको तौल बराबर छ वा छैन भनेर तरल पदार्थलाई मैले छुट्टै जोख्नुको सट्टा के गर्छु भने, हेर्नु त पानी आउन बन्द भयो, अब म यसलाई यो पानीलाई यो भाँडोमा खन्याउँछु र स्प्रिङ ब्यालेन्स कहाँ पुग्यो त्यो हेर्नुहोस्। फेरि पहिलाको ठाउँमा, सरी यहाँ बाहिर निकालेपछि बढी देखियो है, पानीभित्र डुबेको हुनु पर्यो र त्यस बेला हेर्नुहोस् त फेरि पोइन्टर त्यही ठाउँमा पुग्यो, पुगेन। अब यसले के बुझियो त भन्दाखेरि जति पानी ढुङ्गाले विस्थापित गरेको हो त्यति पानी त्यति नै ऊर्ध्वचाप यसमा लागेको हो, किनभने विस्थापित तरलको तौल र अहिले यसमा लागेको ऊर्ध्वचाप त बराबर छ नि, यो हावामा भएको तौल बराबर भइरहेको छ अहिले, तर जबकि मैले यहाँ भाँडोमा पानी पनि थापेको छु, पानीमा नडुबाइकन त यो त बढी हुन्छ है, तर पानीमा राख्दाखेरि यो बिर्कोमा कालो भाँडोमा राखेको जुन पानी छ त्यसले ढुङ्गामा लागेको ऊर्ध्वचाप बराबरै तौल छ भन्ने कुरो यो एक्सपेरिमेन्टले प्रमाणित गर्छ। यसरी हामी यस एक्सपेरिमेन्टबाट आर्किमिडिजको प्रिन्सिपललाई प्रमाणित गर्न सक्छौँ है। त विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँले उपकरणहरूको कमी भएको बेलामा पनि यो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले किताबमा पढ्दाखेरि यसलाई यसरी पाउनुहुन्छ, ऊर्ध्वचाप बराबर हावामा ढुङ्गाको तौल माइनस पानीमा ढुङ्गाको तौल, जुन हामी अघि गरेर हेरिसक्यौँ। विस्थापित पानीको तौल निकाल्नको लागि पानी र बिकरको तौलबाट खाली बिकरको तौल, यहाँ बिकर युज गरेको छ, पानी र बिकरको संयुक्त तौल कति भयो त्यसबाट फेरि खाली बिकरको तौल यो मेसिनले लिन्छ र त्यसबाट हामी माइनस गरेर विस्थापित पानीको तौल पत्ता लगाउँछौँ र पछि हामी के पाउँछौँ भने W1 minus W2 equals W4 minus W3। यसरी यसलाई हामी यसरी पनि भन्न सक्छौँ कि ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल हो। यो एक्सपेरिमेन्ट तपाईले गरिसकेपछि अब आजको हाम्रो लास्ट टार्गेट यस सम्बन्धी केही न्युमेरिकल, एउटा मात्र न्युमेरिकलमा तपाईहरूसँग सेयर गर्छु। त्यो चित्र हेर्नुहोस् र यो ऊर्ध्वचापकै चित्र भनौँ, अब ऊर्ध्वचापकै कुराहरू यहाँ छन्। दिएको चित्रको अध्ययन गरी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। मानम बीकरको तौल 1 न्युटन छ, यो ध्यानमा राख्नुहोस्, खाली बीकरको तौल भने हो, पानी समेतको बीकरको होइन। मानम खाली बीकरको तौल कति छ त? 1 न्युटन छ। अब पहिलो कुरो हामीले निकाल्नु पर्यो, उक्त ढुङ्गामा पानीले कति ऊर्ध्वचाप दिन्छ। ऊर्ध्वचापको सूत्र हामी के पढ्यौँ? दुईवटा सूत्र अहिलेसम्म पढिसक्यौँ।
एउटा U equals W1 minus W2, अर्को पढेका छौँ U equals W2। तर यो W2 भनेको विस्थापित तरलको तौल हो, विस्थापित तरलको तौल, र यो W2 भनेको पानीमा तरलको तौल हो। हामीसँग के छ त चित्रमा हेर्नु पर्यो, र अगाडिको हावामा तरलको तौल हो। हामीसँग हावामा तरलको तौल छैन, पानीमा तरलको तौल छ, त्यसबाट त ऊर्ध्वचाप आउँदैन। भनेपछि यो हामी युज गर्न सक्दैनौँ। हामी यो फर्मुला युज गर्न सक्छौँ, तर हामीसँग त्यो 5 न्युटन भनेको भाँडो वा बीकर र पानीको संयुक्त तौल हो। बीकर र पानीको संयुक्त तौलबाट यदि हामी बीकरको तौल घटाइदिउँ, बीकरको तौल घटायौँ भने हामी विस्थापित तरलको तौल थाहा पाउँछौँ। विस्थापित तरलको तौल वा विस्थापित पानीको तौल भनेपछि बीकर र पानीको तौल 5 न्युटन र बीकरको तौल 1 न्युटन, कति तौल रहेछ त? 4 न्युटन। कस्तो सहिलो हिसाब है। दोस्रो, उक्त ढुङ्गाको यो क नम्बरको हिसाब थियो, हामी यहाँदेखि गऱ्यौँ, त्यो तपाईँलाई फर्मुला छनौटको लागि मात्र कुरा गरे हो, यति मात्र गर्नुपर्ने रहेछ। त्यसपछि उक्त ढुङ्गाको तौल हावामा कति हुन्छ? हावामा ढुङ्गाको तौल निकाल्नको लागि अब तपाईँसँग W2 त्यहाँ छ र अपथ्रस्ट थाहा भइसक्यो, किनभने विस्थापित तरलको तौल बराबर एउटा कुरा है, त्यहाँ माथि ऊर्ध्वचाप भनेको छ, मैले यहाँ 4 न्युटन लेखेँ, तपाईँ upthrust equals W2 equals 4 newton गरेर एन्सर पाउने हो है। यो विस्थापित तरलको तौल बराबर नै ऊर्ध्वचाप हुन्छ। अब तपाईँले दोस्रो ख नम्बरको हिसाब गर्दाखेरि उक्त ढुङ्गाको तौल हावामा कति हुन्छ? ढुङ्गाको हावामा तौल, जसलाई हामी W1 बाट देखाउने गरेका छौँ, कति हुन्छ? हामीलाई थाहा छ upthrust equals W1 minus W2। Upthrust अघि हामीले निकाल्यौँ 4 न्युटन, W1 थाहा छैन, W2 हामी 4 न्युटन पायौँ अघि, त्यो पनि अघिका हिसाबमा निस्किया छ 4 न्युटन। एकैछिन है त, एकछिन एकछिन एकछिन, W1 W2 यहाँ हामीले पानीमा भएको तौल, यो W2 म पनि अहिले कन्फ्युज भएँ। W2 भनेको तपाईँ यो W2 भनेको पानीमा भएको ढुङ्गाको तौल हो, सरी ढुङ्गाको तौल हो, त्यस कारणले गर्दा पानीमा ढुङ्गाको तौल दिइरहेछ 10 न्युटन, अघि निकालेको हामीले विस्थापित तरलको तौल हो। अब W1 equals गर्ने हो भने 4 प्लस 10, त्यसकारण W1 equals कति भयो? 14 न्युटन। यो ख नम्बरको हिसाब। त्यसपछि यस्तै छोटो छोटो हिसाब यहाँ दिएको छ, बुझ्नु भएन? यही फर्मुलामा हामी W1 निकाल्यौँ। अब 1 किलोग्राम बराबर 10 न्युटन हुन्छ भने उक्त ढुङ्गाको पिण्ड कति छ? ढुङ्गाको पिण्ड निकाल्नु पर्यो र तपाईलाई कन्डिसन दिया छ 1 किलोग्राम बराबर 10 न्युटन भनेपछि, किनभने 10 न्युटन बराबर के हुन्छ त? 1 किलोग्राम हुन्छ, 1 किलोग्राम हुन्छ। त्यसकारण 1 न्युटन बराबर कति किलोग्राम हुन्छ? 1 को मुनि 10 किलोग्राम हुन्छ। र अब हामीसँग 14 न्युटन छ, 14 न्युटन बराबर के भयो? 1 को मुनि 10 इन्टु 14 बराबर 1.4 केजी है। अब यस्तै अर्को हिसाब तपाईँ आफै गर्न सक्नुहुन्छ, एकदम सहिलो छ। विस्थापित तरलको पिण्ड पनि यही तरिकाले निकाल्न सक्नुहुन्छ। आज हामी मुख्य रूपले दुईवटा कुराहरू, ऊर्ध्वचाप र आर्किमिडिजको सिद्धान्त र यसको कन्सेप्ट हामीले बनाउनको लागि चाहिने घनत्व, सापेक्षिक घनत्व अनि त्यसपछि फेरि ऊर्ध्व चाप र तरलको घनत्वको सम्बन्धको बारेमा चर्चा गर्दै एउटा न्युमेरिकल पनि गर्यौँ। आशा छ तपाईले राम्ररी बुझ्नुभयो होला। धन्यवाद।